नमस्ते, युट्युब च्यानल देख्नुभएको दिदीबहिनीहरू, नानी बाबुहरू सबैले माया गरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि म नयाँ दबाई लिएर आएको छु दिदीबहिनीको लागि। राम्रोसी हेरेर, राम्रोसी देखेर, सुनेर यो युज गर्नुहोला। हजुरहरूको अगाडि मैले नयाँ दबाई लिएर आएको छु। मैले आफ्नै घरमै पनि, म आफैले पनि युज गरेर देखेर अनि बल्ल मैले बाहिर हजुरहरूलाई देखाउँछु। अब जो सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा, माया धेरै गरिदिनु होला, साथी सङ्गीलाई भन्नुहोला, सेयर गर्नुहोला। हजुरहरूको माया मैले धेरै धेरै पाऊँ र म नयाँ नयाँ चिज हजुरहरूलाई देखाउन सकूँ। मैले जति माया बढ्छ भने उति मैले यो देखाउन सक्छु नयाँ नयाँ चिज। र यो हो दिदीबहिनीको सेतो पानी बग्ने, जसको सेतो पानी बग्छ उसको लागि म आफैले यो दबाईहरू गरेर खाएर अनि बल्ल मैले हजुरहरूलाई भन्छु। यो घन्टी फुल, यो घन्टी फुल हो। यो हो खुर्सानी फुल। हेर्नुहोस्, यो जहाँ तहीँ मिल्छ, यो जताततै मिल्छ। यो राम्रोसी हेर्नु होला है। यहाँ नि मैले कोसाहरू पनि ल्याएको छु। यो खुर्सानी फुल हो। यसरी राम्रोसी हेर्नु होला। मैले बुटो पनि देखाइदिएछु। यसको बुटो ल्याइनँ मैले, फुल मात्रै टिपेर ल्याएको छु। यो घन्टी फुल हो। यो कसरी खाने भन्नु होला हजुरहरूले। यसलाई खाने अब जस्तो मैले धोएर ल्याइसकेको छु अघि नै, धोएर सफा गरेर धुनुपर्छ। यसलाई धुनुहोस्, धोएर यसलाई जस्तो 2 गिलास पानी हाल्ने। यसलाई यी यस्तो गिलास हुनु पर्यो, ठ्याम्मै गरेर 2 गिलास पानी हाल्नुहोस्। 2 गिलास पानी हाल्नुहोस्। 2 गिलास पानी हालेर अब यसलाई रातभरि यसलाई यसरी चोप्नुहोस्। रातभरि यो बुट्टा नहाल्नुहोस्। बुट्टा मैले उ गरेको छैन, यो फुल मात्रै यसरी यसरी चोपेर यसरी 2 गिलास पानीमा 15-20 वटा फुल टिपेर ल्याएर यसरी हाल्नुहोस्, यसरी राख्नुहोस्। यसरी राखेर चुप्लुङ्गै यसरी यी 2 गिलास पानीमा यसरी राखेपछि अनि हजुरहरूलाई कस्तो लाग्छ, यो पिनेर खानुहुन्छ कि यो कस्तो गर्नुहुन्छ? अनि नमिठो भयो खाने होइन भन्नुहुन्छ भने 2 गिलास पानीमा यो मिसिरी हो, यो मिसिरी हो, यी यसरी मिसिरी हो, यति मिसिरी यसैमा हाल्नुहोस्। यसैमा हालेर बनाउनुहोस्। यो जिरा हो, यो जिरा हो, मैले देखाउन मात्रै ल्याएको छु। यसलाई अलिअलि भुटेर राख्नुहोस्, यसलाई अलिअलि भुटेर राख्नुहोस्। राखेपछि यसलाई एक चम्मच यसैमा हालेर राखिदिनुहोस् भुटेको जिरा। अनि भोलि बिहान हजुरले बनाउँदाखेरि गुनगुना पानी गर्ने, यो पानीलाई यो निकालेर पिन्नुहोस्, मजाले पिन्नुहोस्। सफा ढुङ्गा छ भने ढुङ्गामा पिन्नुहोस्, अथवा मिक्सी छ भने मिक्सचरमा अब पिन्नुहोस्। यो केही पनि नफाल्नुहोस्। यो अब मैले यहाँ हालेको चिज जति केही पनि नफाल्नुहोस्, केही नफालिकनै मजाले मसिनो गरेर पिनेर गुनगुना पानी गर्नुहोस्। कति खानुहुन्छ हजुरले? एक गिलास खानुहुन्छ भने एकै गिलास बनाएर राख्नुहोस्। एक गिलास पानी गुनगुना गरेर त्यो झोल चाहिँ एक गिलास ठ्याम्म भरेर जस्तै यसो गरेर यही पानी, अब एक गिलास पानी भयो। अब यो त जम्मै पिनेर राख्नुहुन्छ। एक गिलास पानी यहीँ रह्यो, यो फुल झिकेर अब यो फुलहरू झिकेर मिक्सरमा पिन्नुहोस्, मसिनो गरेर पिन्नुहोस्। अब यसमा हालेको यो जिरा पनि पिन्नुहोस्, यो मिसिरी पनि, मिसिरी त अब घोलियाको हुन्छ, जिरा त फुलेर बसेको हुन्छ। अब एक गिलास पानी यो भयो, एक गिलास पानी यहीँ छ। यो पानी तारेर त्यो जिरा पनि पिन्नुहोस्, पिनेर फेरि यसैमा राख्नुहोस्। अनि यो एक गिलास पानी फेरि यसरी यसरी फिट्नुहोस्, त्यो पिनिसकेर यसरी फिट्नुहोस् यहीँ हालेर। अनि एक गिलास पानी गुनगुना गरेर, धेरै तातो होइन, अलिअलि मन तातो गरेर पिउनुहोस्, रोजै पिउनुहोस् एक गिलास। धेरै साह्रो छ भने बेलुका एक गिलास, बिहान एक गिलास पिउनुहोस्। अलिअलि बिसेक भयो भने एक गिलास, दिनमा एक गिलास यसरी पिउनुहोस्। यो पानीलाई फेरि ढाकेर यसरी राख्ने हो। बेलुका राख्दाखेरि अलि चिसै ठाउँमा राख्नुहोस्। यो सेतो पानी बग्ने कारण पनि हाम्रो गर्मी, जसको गर्मी हाड, गर्मी खुन त्यस्तो हुन्छ, खुनको बिना हो यो हुने सेतो पानी बग्ने। गरम खाना नखानुहोस्, दुध धेरै तातो दुध नपिउनुहोस्, तर्सितको नखाइदिनु होला, बरु दही त्यसरी खाने, दुध कम खाने, दुध एक टाइम पिइदिने। त्यसो गर्नुभयो भने हामीलाई, किनकि यो सेतो पानी जाने मान्छेको कम्मर दुख्छ, कम्मरको लागि यो जिरा हालेको छु मैले, यो कम्मर दुख्नेको लागि। अझै एक चिज मैले पछि भन्छु। यो चिसो, यो हाम्रो हड्डीहरू चिसो, गरम भएकोहरू जम्मै चिसो गर्छ। त्यो मासी पग्लन दिन्न, मासी पग्लेपछि अब त्यो सेतो पानी धेरै बग्छ, त्यो सबै सकिएपछि पछि ढाड दुख्ने, हात खुट्टा दुख्ने, हाम्रो जिउ सुक्न जाने त्यस्तो हुन्छ, पाठेघरमा खराबी आउँछ। ल यो दबाईले सबै थोक सन्चो गर्छ यसले। जस्तो सेतो पानी बग्नेको रोजै खानु पर्यो, जस्तो डाक्टरको दबाई खानुहुन्छ, खाँदैसम्म सन्चो हुन्छ, खान छोडेपछि फेरि त्यस्तै हुन्छ। र चिल्लो धेरै, पिरो धेरै नखानु होला। यो दुध खाँदा पनि तातो दुध नखानु होला, चिसो गरेर खानु होला। सकेसम्म दुधै नखाए हुन्छ। दुधले पनि हुन त यो मासीहरू गल्ने त सन्चो गर्छ, दुधले पनि धेरै फरक गर्छ। र यो दबाई खाँदैसम्म नखाए नि हुन्छ, पछि त खानुहोस्, चिसो गरेर खानुहोस्, दुध तर्सी त नखानु होला, घिउ चिल्लो धेरै नखानु होला। यसले बेसरी कमजोर बनाउने यो सेतो पानी बग्नेहरूले म आफूलाई नि हुन्थ्यो, मेरो छोरी नानीहरूलाई पनि हुन्थ्यो, छोरीलाई अनि मैले धेरैलाई यसरी बनाएर दिएँ, म आफैले नि खाएँ। पहिला मैले खान्छु अनि बल्ल अर्कालाई भन्छु, मैले पहिला खाएको, अहिले त अब त्यस्तो कुरै भएन। यो खानुहोस्, रोजै बनाएर यो खानुहोस्, खोजेर ल्याएर यसै गरेर जस्तो अहिले मैले भने 2 गिलास पानीमा भिजाएर राख्नुहोस्, सफा गरेर धोएर, अनि मिक्सचर छ भने मिक्सचरमा पिन्नुहोस् मसिनो गरेर। यो फुलहरू झिकेर यो धनियाँ जिरा हो यो जिरालाई अलिअलि गरम गरेर 1 चम्मच, यो 2 चम्मच, 2 गिलास पानीमा 1 चम्मच जिरा, यो जिरा भुटेर राख्नुहोस् एउटा भाँडोमा, ढक्कनीवाला भाँडामा राख्नुहोस्। अनि त्यसो गरेर रोजै हजुरले 1 गिलास बिहान खाली पेट खाए झन् राम्रो, खाली पेट खानुहोस् 1 गिलास, 1 गिलास बेलुका खानासाना खाएपछि सुत्ने बेलामा खानुहोस्। र हजुरको यो सन्चो हुँदै गयो भने पाएसम्म हजुरले रोजै 1 गिलास सन्चो भए पनि हजुर रोजै खानुहोला। सन्चो भएपछि हजुरले पाएसम्म आधा गिलास एक गिलासमा बनाएर अनि दोस्रा त्यही गिलासलाई आधा आधा गरेर कपमा एक कप गरेर खानु होला। एकदमै जडासित जान्छ। हुन त अब छिट्टो त सन्चो हुन्न, तर यो ढिलो भए पनि यो घरेलु दबाई हो। यो घरेलु दबाईले ढिलो गर्छ तर सन्चो हुन्छ, एकदम सन्चो हुन्छ। हजुरलाई एक महिनामा फरक पर्छ, अर्को महिनामा हजुरलाई कस्तो हुन्छ फेरि देख्नु होला, फेरि त्यस्तै हिसाबले खानु होला, जरैसित जान्छ यो। यसमा अब जानकारी अब यति नै हो, रोजै अमल गर्नु होला। धन्यवाद, धेरै माया गरिदिनु होला। फेरि नयाँ दबाई ल्याएर म फेरि।